नमस्कार। आज विशेष त हामी आजको विशेषमा एकजना विशेष अतिथिसँग छौँ र आज म विशेष त तिलोत्तमा नगरपालिकामा रहेको तिलोत्तमा गौशालामा आइरहँदा चाहिँ आज विशेष व्यक्तित्वसँग विशेष अतिथिसँग कुराकानी गर्दैछु। आज विशेष करिब एक दशक अवधि भए होइन, एक दशकको समय अवधिभर चाहिँ उहाँले व्यवस्थापकको रूपमा सँगसँगै एउटा सचिवको पदको रूपमा रहेर यो तिलोत्तमा गौशालाको व्यवस्थापन गरिरहनु भएको छ। यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
अनि जस्तो आज म तिलोत्तमा गौशालामा आइरहँदा यहाँको व्यवस्थापन हरेक कुराहरू एकदम राम्रो देखेँ होइन। यो देखिरहँदा चाहिँ अब यो तिलोत्तमा गौशालाको मुख्य उद्देश्य चाहिँ के हो त?
तिलोत्तमा गौशाला मुख्य उद्देश्य चाहिँ हामीले बाटोमा रहेका अव्यवस्थित रहेका छाडा चौपायाको व्यवस्थापन र हाम्रो लोकल गौमाताहरूको संरक्षण हो। र विशेष गरेर यहाँ अब यो क्षेत्रमा चाहिँ अत्याधिक रूपमा चाहिँ यो लोकल गाईहरू छाडा चौपायाहरू तिलोत्तमाको आसपासमा र बुटोल भैरवामा पनि देखिन्छ। तिनीहरूको पूर्ण व्यवस्थापन गर्ने उद्देश्यले यो गौशाला सञ्चालनमा आएको हो। 2072 सालमा यो गौशाला चाहिँ हाम्रो बालकृष्ण खाँडज्यूले चाहिँ यसलाई स्थापना गर्नुभयो र 2075 सालमा आएर इस्कोन नेपालद्वारा यसलाई चाहिँ व्यवस्थापनको रूपमा चाहिँ ह्यान्डओभर गरियो। त्यसपछि लगत्तै हामीले चाहिँ अहिलेसम्म यसलाई चाहिँ स्याहार सम्भार सम्वर्धन पनि गर्दै आइरहेका छौँ। सुरुमा हामी कहाँ चाहिँ लगभग लगभग 60देखि लगभग 82वटासम्म गौमाताहरू हुनुहुन्थ्यो। विशेष गरेर हामी कहाँ चाहिँ गाईभन्दा पनि नन्दीहरू बढी सङ्ख्यामा रहनु भएको छ, किनकि बाटोमा दुध खाने अनि दुध नदिने अनप्रोडक्टिभ नै गाईबस्तुहरू छोडिन्छ। त्यसकारणले हामी कहाँ यी नन्दीहरू छाडा चौपायाहरूको व्यवस्थापन गर्दै आइरहेका छौँ।
एकदमै। अब जस्तो यहाँ म उपस्थित भइरहँदा हाल चाहिँ अहिले गौमाताहरूको सङ्ख्या होइन, जो गाई गोरुको सङ्ख्या चाहिँ कति रहेको छ?
हामी कहाँ 380 गाई गोरु बच्चा बच्ची सबै गरेर, विशेष गरेर 200 भन्दा बढी चाहिँ हामी कहाँ गोरुहरू हुनुहुन्छ, नन्दीहरू।
380 चाहिँ अहिले रहेको छ। एकदमै। अब यो व्यवस्थापनको लागि एउटा तिलोत्तमा नगरपालिका सँगसँगै एउटा राज्य संरचनाबाट यो के कस्तो सेवा सुविधाहरू प्राप्त गर्नु भएको छ अथवा सोचे अनुकूल चाहिँ पाउनु भएको छैन, के लाग्छ अहिले चाहिँ?
वास्तवमा अब सरकारी बजेटको कन्सेप्ट चाहिँ कन्स्ट्रक्सनै हुन्छ मुख्यतः है। यो व्यवस्थापन भन्ने चाहिँ अलि व्यवस्थापनमा चाहिँ खासै हुँदैन। नगरपालिकाले चाहिँ अब सपोर्ट गरिरहेछ, अब नगरेको भन्न पनि मिल्दैन। र अब यहाँ चाहिँ ट्याक्कै अब यो बजेट ल्याएर अनि टक्क अब गाईलाई 1 करोड आयो, 1 करोडको के बनाउने भन्ने हुन्छ। सरकारी बजेटको केही देखिनुपर्छ, उपलब्धि हुनपर्छ, त्यो चाहिँ ट्याक्कै गर्न मिल्दैन। हामीले कन्स्ट्रक्सनको उसमा चाहिँ हकमा चाहिँ हामीले बजेटलाई नै परिचालन गर्छौँ र व्यवस्थापनको हकमा अलमोस्ट अब हाम्रा दाताहरू गौप्रेमीहरू अब तिलोत्तमामा पनि हाम्रो अहिले छुट्टै पहिचान बनिसकेको छ कि हामीले प्रत्येक घरमा मलहरू लाने अनि एउटा सम्बन्ध स्थापित गरेका छौँ। हाम्रो यहाँको मलहरू प्रत्येक घरमा धुपहरू अनि गाईबाट जे जे वस्तुहरू समाजलाई आवश्यक पर्छ हामीले त्यस्तै वस्तुहरू चिजहरू हामीले उत्पादन गर्ने र समाजसित जोडिने एउटा कार्य आरम्भ गरेका छौँ। यो कार्यले पनि यहाँको व्यवस्थापनलाई टेवा पुर्याएको छ र सरकारी क्षेत्रबाट पनि अब यो छ। अब तर यसमा चाहिँ खास त्यस्तो बजेटको प्रक्रिया नै कुरा गर्दाखेरि अब दुध दिने जुन चाहिँ उत्पादनमुखी संस्थाहरू छन् तिनीहरूको लागि बजेटको कन्सेप्ट छ, फेरि पोलिसी पनि त्यस्तै छ। तर यो जुन अनप्रोडक्टिभ छ नि, अब गोरुहरूले दुध दिने कुरो भएन, गाईहरू पनि अलमोस्ट अब यहाँ दुधालु नस्लका छैनन् र हामी कहाँ दुध भनेको 4-5 लिटर मात्रै रहन्छ। त्यसको आधारमा, दुधको आधारमा, अब आम्दानीको आधारमा अब सब्सिडी दिने त्यो चाहिँ खासै छैन यहाँ।
अब हामीले जस्तो बाहिर सडकहरूमा हेर्न सक्छौँ, अब नजिकै गौशाला छ होइन, यो भइसके पछाडि यो तिलोत्तमा नगरपालिकाको पनि विभिन्न सडकमा होइन अब गाईहरू गोरुहरूको व्यवस्थापन गर्न सकिरहेको छैन। अब यो विषयमा चाहिँ के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ?
अब पहिलाको तिलोत्तमा र अहिलेको तिलोत्तमाको तपाईँले तुलना गर्नुहुन्छ भने कम्प्लिटली डिफ्रेन्ट पाउनुहुन्छ, किनकि पहिला चाहिँ अब गाईहरू धेरै देखिन्थे अनि लगभग लगभग 2000 हामी आइसकेपछि 2075 सालपछि चाहिँ हामीले एक्टिभली यो ठाउँमा मेहनत गर्ने र हाम्रो इस्कन नेपालको टिमबाट यहाँ एकदम मेहनत गर्ने। त्यसपछि यहाँ गाईहरू मैले भने नि तपाईँलाई सुरुमा चाहिँ अब 82वटा गाई छन्, अहिले लगभग लगभग 380 पुगिसके। गाईहरू जति पनि एक्सिडेन्ट भएका छन् ती गाईहरू यहाँ ल्याउने, अझै पनि कार्यक्रम त छ, तर अब हाम्रो पनि क्यापासिटी हुन्छ होइन। अब यो फेरि कस्तो छ भने यहाँको जुन भौगोलिक विविधता जुन छ, विविधता छ, यो चाहिँ गौपालनको लागि त्यति उपयुक्त चाहिँ होइन, किन यहाँ चाहिँ प्रशस्त घाँस पनि छैन र पानीको स्रोत पनि छैन। हाम्रो क्यापासिटी चाहिँ लगभग लगभग 160 को क्यापासिटी हो। हामीले 300 लगभग 300 350 लगभग 380 को हाराहारीलाई व्यवस्थापन गर्दै आइरहेका छौँ। तर यो कार्यलाई अझै प्रभावकारी बनाउन चाहिँ हामी पनि एउटा निकाय भयौँ, गौशाला एउटा निकाय भयो, अनि त्यसपछि नगरपालिका एउटा निकाय भयो, अनि स्थानीयवासीहरू एउटा निकाय भयो, अनि प्रशासन पुलिस प्रशासन एउटा निकाय भयो। यी निकायहरू सम्बन्धित तरिकाले छलफल गरेर अब यो यसलाई एक्सपान्ड गर्ने हो कि अब गौ यहाँ ल्याएर मात्रै राखेर भएन, अब यिनीहरूलाई खुवाउनु पनि पर्यो।
हो,
अब यो त जो जस्तै फोहोर हो, फोहोरलाई लगेर एक ठाउँ व्यवस्थित गर्ने जस्तो हुँदैन, यिनीहरू जीवित हुन् होइन।
एकदम
यिनीहरूको अब यहाँ आएर पनि त्यसको मेन्टेनेन्स अझै त्यहाँ रोडमा भन्दा नि अझै धेरै मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अब बान्ने खुवाउने हजुरको अब सामान्य एउटा गाईको त 5-7 हजार रुपियाँ खर्च आउँछ होइन महिनाको। अब हामी कहाँ करिब करिब 380 को आसपासमा छन्। यिनीहरूको खर्च झन्डै झन्डै अब हाम्रो दाना अनि यहाँको गौसेवकहरूको खर्च गर्दाखेरि झन्डै झन्डै 5 लाख रुपियाँ मासिक भेट्ने गर्छ होइन। खर्च चाहिँ ठुलो छ। अब यसलाई प्रभावकारी व्यवस्थापन गर्न सम्बन्धित निकायहरूको छलफल र त्यसबाट एउटा निष्कर्ष निकाल्न सकिन्छ। अब यो मान्छेले होइन कस्ता कस्ता अब बाघहरू कस्ता कस्ता नियन्त्रण गरेर पुरै बनाइरहन्। यो त गाई त एकदम सोसल हुन्, यिनीहरूले हामीलाई कृषिमा पनि टेवा पुर्याउँछन् र हामी कहाँ हरेक उत्पादनहरू छन् गाईसित जोडिएका।
एकदम।
हामीले धुप बनाएका छौँ, गौ अर्क बनाएका छौँ, कीट नियन्त्रण बनाएका छौँ। स्वास्थ्य र गाई एकअर्कामा अन्तर सम्बन्धित विषय पनि हो र गाईको मलले नै माटोलाई मलिलो बनाउँछ र हामीले मल पनि व्यवस्थापन गर्दै आइरहेका छौँ। एउटा एकअर्काको परिपूरक बनेर कार्य गर्ने हो भने असम्भव जस्तो चाहिँ मलाई लाग्दैन मेरो यो अनुभवले।
अब जस्तो यो तपाईँले भर्खरै भन्नुभयो एउटा गाईको महिनामा 5-7 हजार रुपियाँ लाग्छ भन्नुभयो। अब यसको यो आर्थिक पाटोलाई मैले अलिकति जोड्न चाहेँ। यो नगरपालिकाबाट के कस्तो सेवा, राज्यबाट होइन, कुन कुन क्षेत्रबाट चाहिँ रकम प्राप्त भएको छ?
अब हाम्रो अलमोस्ट यहाँको बजेट चाहिँ तपाईँको कन्स्ट्रक्सनलाई नै फोकस हुन्छ, सरकारी बजेटको कन्सेप्टै त्यस्तै हुन्छ। अब यो सरकारी बजेट चाहिँ केही उपलब्धि देखिन पर्ने हुन्छ। जस्तै एक अघि नै मैले हजुरलाई भनिसकेँ, 1 करोड बजेट आयो अनि हामीले 1 करोड चाहिँ चट्ट अनि पराल किनेर गाईलाई खुवाइदियौँ अनि 1 करोड चाहिँ गोबरमा परिणत भयो, अनि त्यो गोबर माटोमा मिलेर भ्याइयो, केही देखिन्छ त?
हो, देखिँदैन।
तपाईँले 1 करोडको यहाँ भवन बनाउनु भयो भने टक्क त्यो कति वर्षसम्म देखिन्छ, लाभान्वित हुनुपर्छ। त्यो पोलिसीले गर्दा पनि अब त्यो ट्याक्कै बजेट ल्याउने खुवाउने अनि व्यवस्थापन गर्ने भन्ने त्यति राम्रो उस त होइन, यो उपाय त होइन। सुरु सुरुमा चाहिँ गौशालाहरूलाई सपोर्ट चाहिँ गर्नुपर्छ। तर एउटा भनाइ छ नि, तपाईँको चाहिँ माछा मारेर दिने होइन, त्यसलाई चाहिँ माछा मार्न सिकाउनुपर्छ भनिन्छ कि, चाइनिज भनाइ छ एउटा यो।
हो,
त्यस्तै हो, गौशालालाई स्वावलम्बी बनाउन चाहिँ सहयोग गर्नुपर्छ। सुरुको स्तरमा सुरु सुरुमा चाहिँ गौशालामा के के धेरै चिज बनाउन सकिन्छ। अनि अब अहिले हामीलाई भूमिको आवश्यक छ। अब जस्तै हामीसित अहिले 15 देखि 20 बिघा जग्गा उपलब्ध हुने भने हामी सेल्फ सस्टेन हुन सक्छौँ, किनकि अब कृषि र गाई एकअर्काको अन्तर सम्बन्धित कुरा पनि हुन् होइन। अब त्यो अहिले छैन हामीसित। अब हामीले अलिकति मललाई चाहिँ फोकस गरेका छौँ।
जस्तो अन्तिममा भिडियो हेर्ने चाहिँ के भन्न चाहनुहुन्छ सँगसँगै तिलोत्तमा एफएम सुनेर बस्नुहुने श्रोताको लागि?
अब विशेष त यो गौशाला चाहिँ नितान्त तिलोत्तमा गौशाला इस्कन नेपालको मात्रै नभएर यो चाहिँ सम्पूर्ण तिलोत्तमावासीहरूको गौशाला हो भन्छु क्या मैले, किनकि यहाँ चाहिँ तिलोत्तमाभरिका गौमाताहरू आउनुहुन्छ। हजुरहरूले अब जहाँ बसेर पनि गौसेवा गर्न सक्नुहुन्छ जस्तो अवस्थामा पनि। जस्तै कोही गृहिणी हुनुहुन्छ भने भान्सामा चाहिने जस्तै अब उहाँहरूले मलहरू बोट बिरुवाहरू लगाउनुहुन्छ, उहाँहरूले मल किनेर गौसेवा गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि कोही प्रशासकीय कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ कुनै क्षेत्रबाट बजेट पारेर, अनि कोही सामाजिक अभियानकर्ता हुनुहुन्छ भने उहाँहरूले चाहिँ सामाजिक रूपमा चाहिँ एउटा केही डोनेसन कलेक्ट गरेर यहाँ चाहिँ गौसेवा गर्न सक्नुहुन्छ।
हो,
जस आउनुहोस्, सबै मिलेर हातेमालो गरौँ। यी चाहिँ हाम्रा यी रत्नहरू हुन्, राष्ट्रका रत्नहरू हुन्। यी भोलिका दिनहरूमा अति नै आवश्यक पर्छ। यी असाध्यै आयुर्वेदसित पनि असाध्यै मानिसहरूको स्वास्थ्यसित एकदम नजिकै रहेर यिनीहरूले हाम्रो स्वास्थ्यलाई निको पार्न सक्छन्। हामी कहाँ जीवन्त उदाहरणहरू छन् जुन औषधिको रूपमा बनाउँछौँ र अहिले हाम्रो माटोहरू एकदम निर्जीव भइराखेको छ। यो माटोलाई पनि उर्वरा शक्ति बनाउने शक्ति गौमाताको गोबर र मूत्रमा छ। आउनुहोस्, हातेमालो गरौँ। हजुरहरूलाई चाहिने चिज हामीले दिन्छौँ, हामीलाई सहयोग गर्नुहोस्। म यही भन्न चाहन्छु।
हुन्छ, छोटो कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद। हस्।